यो केही गर्न खोज्दाखेरि, केही राम्रो पोजिटिभ गर्न खोज्दाखेरि, अहिलेको युथलाई चाहिँ पोलिटिकली अवेर गर्न खोज्दाखेरि मैले कतिसम्म चाहिँ ब्याकल्यास र हेट पाएँ, मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पऱ्यो, के गर्नु पऱ्यो, फोन अफ गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो सबै मलाई थाहा छ है। अनि यो सब गरेको छु मैले देशको लागि। मलाई पोलिटिसियन हुनु नि छैन, मलाई पार्ट पनि चाहिएको छैन। मेरो काम भनेको खालि अवेर गराउनु हो। मेरो अब्जेक्टिभ सब चाहिँ वेल इक्विप्ड होस्, कस्तो खालको सरकार ल्याउने, के चाहिँ राम्रो हुन्छ हाम्रो लागि, के छ एक्जिस्टिङ प्रब्लम, यो गरेको। कतिपय चाहिँ मान्छेहरू खोइ बेरोजगार भयो कि के म बुझ्दिनँ है। सबैले त गर्नु भएको छैन, धेरै मलाई जति नराम्रो भन्नुभएको छ त्योभन्दा 10 टाइम्स बेसी चाहिँ राम्रै आउँछ। तर मान्छेलाई त्यही हो, अब नराम्रो कुरा चाहिँ चित्त दुख्छ कि किन पनि चित्त दुख्छ भन्दाखेरि कुनै आफ्नो सेल्फ इन्ट्रेस्ट नभइकन totally for the state, for the country, देशको लागि गर्न खोजेको, त्यसको लागि कहाँ जानु पर्यो, के गर्नु पर्यो, त्यो कति हेट कमेन्ट आयो, कति ब्याकल्यास आयो, खालि देशको लागि राम्रो होस् भनेर मैले निस्वार्थ रूपमा यो गरिरहेको छु। अनि मान्छेले चाहिँ मलाई झोला बोकाइदिने, मैले बोक्ने झोला भने चाहिँ एउटा यो छ है, यति मात्रै झोला बोक्ने, मैले त्यो बाहेक कसैको देखाएन, मलाई देखाइदिनुहोस्, देखाइदिनुहोस् भन्नुहोस् है। यस्तो निस्वार्थका साथ गरेको मान्छेलाई चाहिँ मैले भनौँ न यो प्रोटेस्टको दौरान चाहिँ भेटेको साथीहरूले पनि मलाई नै अब त्यो के भन्छ, के नराम्रो भनिदिएको छ, के गरिदिएको छ, के हो यस्तो, यस्तो त गर्नु भएन नि यार। राम्रो गर्न खोजेको मान्छेको क्यारेक्टर एसासिनेसन गरिदिने। अनि यो कहाँ हरायो रे? मलाई मेरो माथि चाहिँ थ्रेट आउँदाखेरि तपाईँ हराउनुहुन्छ त, कस्तो नबुझिदिनु भएको हो तपाईँहरूले। आमै सोधिदिनु कहाँ गयो बिचरो भाइ भन्नु छैन है। थ्रेट्स आउँछ मलाई, मेरो नजिकको मान्छेलाई, अनि मैले कुल डाउन होस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो प्राइभेट गर्छु भिडियोज, त्यो आफ्नै ठाउँमा छ। अब भाग्नु त कहाँ भाग्नु, कि तपाईँहरूलाई गोली नै खानु मर्नै पर्ने म? तपाईँहरूले त त्यो किबोर्डबाटै लेख्नुहुने हो, कति आउनुहुन्छ प्रोटेस्टमा, धेरै त किबोर्डबाटै लेख्ने हो। अनि एक्चुली गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ, त्यो चाहिँ बुझिदिनुहुन्न कि कम ब्याकल्यास आउँछ। तपाईँ राम्रै कुरा गर्नुहोस्, त्यहाँ ब्याकल्यास आउँछ, आउँछ, डेफिनेटली आउँछ, किनभने सबको एउटै पोइन्ट अफ भ्यू हुँदैन। अनि त्यो कम छ दिमागमा पनि मान्छे सेन हुनु पऱ्यो नि। यति साह्रो हेट आयो भने त कसरी गर्न सक्छ मान्छे?